हानिरहेछ। हेर्नुहोस् त, गोली हाने होला। अहिले हामी यो जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनीमा छौँ र यहाँ आगो लगाइरहेछ। यसरी जडीबुटी प्रशोधनमा गर्दैछन्। यता गाडीमा पनि आगो लगाइसकेको छ, यता आगो लागि भइसकेको छ। भित्रपट्टिको पनि सबै सिसाहरू फुटाएको देख्न सक्छौँ। यो पुरै जडीबुटी क्षेत्रमा चाहिँ यसरी त्यहाँ चढेर भित्र छिरिसकेको छ। किन छिरेको भन्ने चाहिँ अब जो छिर्नुहुन्छ उहाँहरूलाई थाहा होला। र यसरी एकदम अराजक शैलीमा चाहिँ यसरी तोडफोड गर्ने, यसरी गाडी जलाउनेदेखि लिएर यस्तो अराजक तरिकाको काम चाहिँ भइरहेको छ अहिले। पुरै यो जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडको चाहिँ यो उता पल्लोपट्टिको बिल्डिङ चाहिँ सबै जल्दैछ, जलिरहेको देख्न सक्छौँ यहाँ।
पुलिस आउँदैछ नि त अब उता अगाडि।
घरमा आगो लागिसकेपछि यतापट्टि पनि आगो टिपिसकेको छ, देख्न सक्छौँ। आकाशमा यो धुवाको मुस्लो देख्न सक्छौँ र यहाँ यसरी आगो लगाइएको छ अहिले। र यो भित्र भएको सबै गाडीहरू चाहिँ अहिले जलाइसकेको छ। यो जडीबुटी चोकमा छौँ। यो चोकबाट चाहिँ अहिले हामी तपाईँहरूलाई चाहिँ भिडियोमा दृश्य कैद गरेर देखाउँदैछौँ। र यहाँ यो दमकल आएको छ, जहाँ आगो लागेको थियो त्यहाँ जडीबुटी प्रशोधन केन्द्रमा चाहिँ आगो लागेको थियो। माथिबाट जानु सर, माथिबाट, माथिबाट। ओइ कसले हान्छ? अब यहाँ प्रहरी, त्यो माथि पनि सेना पनि छ, यहाँ देख्न सक्छौँ हामी, सेना पनि देख्न सक्छौँ। र आगो निभाउनको लागि चाहिँ यहाँ दमकल आइसकेको छ र यतापट्टि जडीबुटी प्रशोधन केन्द्रमा चाहिँ आगो लागेको छ। ओ यो दमकललाई पनि हानिरहेको छ। यता सेना पनि सँगसँगै, प्रहरी सेना सँगसँगै चाहिँ यहाँ आगो निभाउनको लागि चाहिँ अगाडि बढ्दैछ। सेनाको गाडीलाई पनि हानिरहेछ ढुङ्गा। ल यहाँ आगो भन्किरहेछ। यहाँ सेनाको गाडी आएको छ, प्रहरी साथीहरू हुनुहुन्छ। यसरी यहाँ आगो निभाउने काम चाहिँ भइरहेछ अहिले। कतिसम्म निभाउन सकिन्छ हेरौँ। यतापट्टि ढुङ्गा हानिरहेछ। यो यतापट्टि आन्दोलनकारीहरूले चाहिँ ढुङ्गा हानिरहेछन्। ढुङ्गा हान्दैछ यार, ढुङ्गा हान्दैछ। ल अश्रु ग्यास प्रहार भएको छ। उता नजानु साथीहरू, अश्रु ग्यास प्रहार भएको छ। अहिले हामी जडीबुटीमा छौँ र जडीबुटी चोकमा, र यो जडीबुटी चोकबाट चाहिँ हामी तपाईँहरूलाई भिडियोमा कैद गरेर देखाउँदैछौँ। यहाँ ढुङ्गा प्रहार भएको छ, त्यस पछाडि प्रहरी साथीहरूले चाहिँ अश्रु ग्यास चाहिँ प्रहार गरेको छ। जडीबुटीमा छौँ हामी। जडीबुटीको यो पुरै तितर बितर भएको छ अहिले। यहाँनिर चाहिँ आगो लागि भएको छ, थुप्रै क्षति भएको छ। यो ठुलो यो जडीबुटी उत्पादन कम्पनीभित्र चाहिँ आगो लागेको छ। हेर्नुहोस् त, गोली हाने खुसी होला।
एकजनालाई चाहिँ पक्राउ गरेर चाहिँ लाँदैछ प्रहरीले यो जडीबुटीको पुलबाट। अहिले चाहिँ म यो सिनेमङ्गल क्षेत्रमा छु र यहाँ चाहिँ राजतन्त्रवादी जो राजाको पक्षमा चाहिँ आज आन्दोलन हुँदैछ, राजतन्त्र ल्याउनुपर्छ भनेर। यहाँ चाहिँ पुरै यो पछाडि अगाडि यो हस्पिटलको छेउछाउ पुरै चाहिँ अहिले तनावग्रस्त छ, देख्न सक्छौँ। यसरी पुरा अश्रु ग्यास हानिरहेछ। यतापट्टि यो दाईहरू एयरपोर्ट जान लाग्नुभएको होला सायद। यसरी एयरपोर्टतिर चाहिँ जाने बाटोहरू पनि पुरै बन्द छ। र अहिले चाहिँ म यहाँ सिनेमङ्गल केएमसी हस्पिटलको छेउमा छु। यसरी पुरै बन्द छ, एम्बुलेन्सलाई पनि जाने एकदम अप्ठ्यारो परिरहेछ अहिले। र यो पुरै तितर बितर भएको छ। अब अश्रु ग्यास हान्ने काम चाहिँ भएको थियो र यहाँ अहिले पुरै आन्दोलनकारी चाहिँ केपी ओली मुर्दाबाद भनेर चाहिँ नारा लगाइरहेका देख्न सक्छौँ। पुरै क्षेत्र चाहिँ तनावग्रस्त अवस्था छ। यहाँ यसरी आगो, यो डिभाइडरहरूमा सबैमा आगो लागेको छ। यो अहिले आन्दोलन चाहिँ यहाँ सिनेमङ्गल क्षेत्रमा चाहिँ आन्दोलन भइरहेछ। अहिले सबैको हात हातमा चाहिँ टायर हो त्यसरी र ढुङ्गा हात हातमा ढुङ्गा बोकेर चाहिँ सबै आन्दोलन गरिरहेका छन्। टायर बाल्ने काम हुँदैछ यहाँ। अहिले चाहिँ तिनकुने क्षेत्रमा चाहिँ आर्मी परिचालन भएको छ। आर्मीहरू चाहिँ परिचालन भएको छ अहिले। सबै तिनकुने क्षेत्रमा चाहिँ तनाव सिर्जना भएपछि चाहिँ यहाँ आर्मी, प्रहरी, सशस्त्र।